इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ, बोलेको आगो ताप्छन् अनि त्यसपछि निम्न लगाएपछि छोडिदिन्छन्। अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ। हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो।
चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पर्यो, हिरो बन्नु पर्यो।
त्यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन।
दुश्मन हेरेको हेरेमै हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि
तपाईँको मनको चाहना के छ? तपाईँको अनि तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ, कृपया भनिदिनु होला।
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै बन्दा बन्दै चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन। नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाइ पनि त्यही भनेर आउनु भएको, यहाँ सबैमा होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भने चाहिँ कस्तो भन्नु?
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलाङ मार्छ, त्यही छलाङ अनुसारले चल्ने हो नि त। छलाङ एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो।
एक्सन कि लभ स्टोरी?
अब त्यतिखेर कस्तो छलाङ मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी।
तपाईँलाई चाहिँ कुन मनपर्छ त?
मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
सौरभजी, उहाँलाई लिएर फिल्म बनाउनुहुन्छ अब पछि?
मैले डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्री प्रोडक्सन काममा पहिला।
भोलि सम्झौता गरौँ न त।
ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है।
कहिलेदेखि चिन्नु भएको थियो?
दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यही जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ, त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरेर रातभरि सँगै टिकटकै त त्यो त पहिले नै बनाइयो नि। त्यो त दुश्मन हेरेको हेरेमै हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
पहिलो 10-12वटा टिकटकमा
त्यस्तो केही पनि होइन क्यारेक्टर। यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
प्रोड्युसरलाई एउटा
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँले लोकदोहोरीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा पनि गीत गाउनुभयो, अनि फिल्ममा तपाईँको एकदम डिमान्ड छैन, सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो, यति एक हप्ताभित्रमा होइन हामी चाहिँ यो सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश अब हाँसी हाँसी गर्छन् होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
सौरभ दाई फिल्म।
हजुर
जस्तो प्री प्रोडक्सनमा होइन, अनि प्रोडक्सनमा, सुटिङको क्रममा कि गीत राख्नु यस्तो भइरहँदाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो?
हजुर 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 हजुर। यस्तो पहिलो कुरो चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन। त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा न हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजी भन्दा को अरू भन्ने हो नि त। त्यो कारण
मैले सुनेको तपाईँ सँगसँगै रिलिज हुने अर्को फिल्म पिताम्बरको चाहिँ स्क्रिप्ट डक्टरिङमा तपाईँको एकदम ठुलो सर्ट थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्म आउनुभयो कि यो कुरो के हो मैले सुनेको कुरो?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाइ एक्सनमा विपिन दाइलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने, एकदमै विडम्बनाको विषय हो यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गराउँदा मैले कमेडी सिनेमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्नु, यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्म फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो अनि दाइलाई मैले फेरि ल्याएको भए आज विपिन दाई कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुन त यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै गयो होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने, तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइले आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा होइन त दाइ।
दाइ स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइरहेको?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि, त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामेराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन।
ओके, सो यो
र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि लाइक?
दुर्गेशजीले।
ए रामलाई म राम जस्तो हरामलाई हराम भन्ने दाइको क्यारेक्टर रहेछ होइन। मलाई उहाँले सोह्रै स्क्रिप्टहरू सुनाउनु भयो अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्ने हो नि त। फिल्म एकतिर बगिरहेछ, गीत एकतिर बनाइदिएर त भएन। अनि त्यो भएको हुनाले अब त्यो त अलिकति फेभर गएको हो, नगएको भन्न सकिँदैन होइन, किनकि त्यो गीत पनि एटिट्युड गीत हो, यो पनि एटिट्युड गीत हो होइन। अनि त्यो भएको हुनाले भिडियो पनि हामीले चाहिँ अब फिल्म पनि एक्सन भएको हुनाले हामीले यो भिडियो पनि एक्सन गरौँ भन्ने भएको हुनाले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो।
दाइ तपाईँ चाँडो चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो, हिरो बन्नु पऱ्यो, ताकि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै माथि जाओस्।
Thank you भाइ। भाइहरूले यस्तै सपोर्ट गर्नुभयो भने, सम्पूर्ण मिडियाहरूले यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन।
ओके, हजुरको जुन भिडियो क्रिएसन छ नि, कम्प्लिट इन्डोरमा मात्रै सुट गरेको जस्तो देखिन्छ, यो क्रिएसन चाहिँ कसरी आयो हजुरको, थोरै सुनाउनु। भिडियो क्रिएसन जुन गर्नु भएको एउटा भनौँ न भिजुअल हामीले यस्तो बनाउँछौँ भनेर।
अब यो चाहिँ खासमा कविराजजी अहिले उता सिक्किम हुनुहुन्छ क्यारे होइन। अब कविराजजीले गीत सुनिसक्नु भएपछि कविराजजीले यो किसिमको गीतमा चाहिँ यो किसिमको सेटअपहरू ठिक हुन्छ भन्नुभएर कविजीले गर्नुभएको हो।
दुर्गेश दाइ, तपाईँको योभन्दा अगाडि चाहिँ कुनै एउटा मुभीमा चाहिँ सुटै भइसकेको थियो गीत होइन, तपाईँको सानो विवाद आएपछि त्यो गीतै सबै हटाइयो होइन। अहिले चाहिँ फेरि तपाईँलाई यसरी फिल्ममा अवसर पाउनु भएको छ, तपाईँलाई लाग्दैन सबैले बलेको आगो ताप्यो भन्ने जस्तो?
अहिलेलाई कर्ममा कुरा गरौँ न। कर्ममा विश्वास गर्ने मान्छे हो। अनि हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो।
इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ भन्ने लाग्छ होइन। अब सौरभजी एकदम राम्रो लाग्यो, विपिन दाईसँग म पहिल्यैदेखि कनेक्ट भइरहेको मान्छे हो, शङ्कर दाईहरूसँग सबैसँग। अनि त्यो भएको हुनाले अभियसली हुन्छ नि यहाँ अब कति हामीलाई थाहा छ होइन दाई, बोलेको आगो ताप्छन् अनि त्यसपछि निन्द्रा लागेपछि छोडिदिन्छन्, त्यो कुरा छँदैछ। भोलिको दिनमा अब सौरभजीले मलाई समात्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विपिन दाईले मलाई सपोर्ट गर्नुहुन्छ, अहिले चाहिँ मैले गरेँ हो नि त उहाँहरूलाई, उहाँहरूले पछि गरिहाल्नुहुन्छ मलाई, त्यो विश्वासमा काम गर्ने हो क्या हामीले। Thank you. हजुर,
मार्केटमा चाहिँ के होला भने दुर्गेश दाइले चाहिँ कन्सर्टको लगायत महोत्सवमा चाहिँ एकदमै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने कुरा छ। तपाईँले हेलिकप्टरमै जानुभएको देख्यो, त्यो हामीले अनुमान पनि लगाउन सक्छौँ होइन। अब दुर्गेश थापालाई हेर्दा चाहिँ हामीले कति तिरेर जानु पर्यो अडियन्सले?
यस्तो मैले चाहिँ कसरी आफ्नो पारिश्रमिक चार्ज गर्छु भन्दाखेरि कुनै व्यक्तिले गरेको छ भने होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्धाश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रमहरू मैले खासै चार्ज गर्दिनँ। अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु। हजुर, हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम हुन्छ, उता त लास्ट डे परिरहेको हुन्छ कि, अन्तिम दिन महोत्सवको अन्तिम दिन, उता पनि अन्तिम दिन, उता पनि अन्तिम, भ्याउनुपर्छ एकै दिन। अनि त्यो भएको हुनाले चाहिँ एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि केही हुन्छ, दर्शक श्रोताको माया पनि पाइन्छ, दुवै ठाउँको दर्शक श्रोताको माया बटुल्न पाइयो नि त, त्यो भएको हुनाले।
मैले यहीँबाट मेरो सम्पूर्ण टिमलाई सम्झिन चाहेँ, thank you भन्न चाहेँ। त्यो सिनेमा एउटा बन्दाखेरि इन्ची इन्चीमा बन्छ, त्यो माइल्स माइल्स एन्ड माइल्सको जर्नी चाहिँ इन्च इन्चमा तय हुन्छ। त्यो हरेक इन्चमा हेल्प गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। सञ्जय दाई, thank you so much. Sanjay दाई डे वानदेखि म यो फिल्डमा छिरेदेखि मेरो पहिलो फिल्मदेखि ब्याकबोन बन्नु उभिरहनु भएको छ। Thank you so much दाजु। शङ्करजी धेरै धेरै धन्यवाद। हजुर नआउनु भएको भए अलिक गाह्रै हुन्थ्यो होला सेटमा होइन। सुजेनजी डेब्यू गर्दै हुनुहुन्छ, हजुरलाई कङ्ग्रेचुलेसन्स अनि फ्युचरको लागि बेस्ट विसेस है। बेनजी भन्नै परेन, एभ्री स्टेपमा सँगसँगै हिँडिरहनु भएको छ, धेरै धेरै धन्यवाद बेनजी, हजुरलाई मैले यहीँबाट धन्यवाद भन्न चाहेँ। अब दाईको कुरा गर्नु पर्दाखेरि जुन किसिमले दाईले सिनेमामा पर्फर्म गर्नुभएको छ, जुन इनर्जीका साथ एभ्री डे उहाँले काम गर्नुभएको थियो सिनेमामा, त्यो सायद त्यो सेन्टेन्स कम हुन्छ होला, वर्ड म अलिकति कम हुन्छ होला मैले त्यो कुरा एक्सप्रेस गर्नलाई होइन। दाइले आफै पनि ठुलो च्यालेन्ज लिएर सिनेमा गर्नुभएको छ र त्यसमा उहाँ खरो उत्रिनु भएको छ होइन। म चाहिँ के ढुक्क छु भने दाइको अहिलेसम्म दाइलाई चाहिँ एज एन एक्टर, एउटा भर्सटाइल एक्टर भनेर हामी सबैले एकदमै रेस्पेक्ट गरेर मान्दै आएको छौँ। यो सिनेमापछि चाहिँ हामीले दाइलाई एज एन हिरो पनि अगाडि आउनुहुन्छ होइन। दाइको त्यो लेभलको पर्फर्मेन्स छ एक्टर, अब दाइको जति तारिफ गरे पनि कम छ होइन एभ्री डे सेटमा। दाइ thank you so much है, thank you so much दाइ। अनि त्यस पछाडि अब दुर्गेशजीको के कुरा गर्नु होइन, अब उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ होइन, जुन ब्रान्ड हामीसँग जोडिनु भएको छ होइन। अनि एज एन इन्डिभिजुअल पनि एकदमै सरल, एकदमै my dear मान्छे, एकदमै राम्रो मान्छे, एकदमै असल मान्छे, जति तारिफ गरे पनि कम छ उहाँको बारेमा होइन। अनि जुन किसिमले उहाँले यो सिनेमाको लागि टाइम दिएर यस्तो बिजी सेड्युलको बावजुद पनि जुन किसिमले टाइम दिएर सुटमा त्यसको गीतको लागि जसरी टाइम दिनुभएको छ, त्यो चाहिँ यही मञ्चबाट मैले भन्नुपर्दाखेरि मैले चाहिँ लाइफ लङ नबिर्सिने मेरो लागि क्षण हो त्यो होइन। Thank you so much Durgeshji होइन। अनि खुसी छु, एकदमै धेरै खुसी छु होइन। अब सिनेमासँग एउटा ब्रान्ड जोडिएको छ अनि गीत पनि तपाईँहरूले देखिहाल्नुभयो, स्क्रिनमा पनि उहाँ आगो बालिरहनु भएको छ उहाँले होइन। त्यो भएर दुर्गेशजी फेरि पनि हजुरलाई धेरै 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 मनदेखि नै धन्यवाद। अनिलजी उहाँले पनि डेब्यू गर्दै हुनुहुन्छ सिनेमाबाट, हजुरलाई पनि फ्युचरको लागि अल the best अनि कङ्ग्रेचुलेसन्स। एकदमै राम्रो एक्टर होइन, उहाँहरू दुवैजना सिनेमामा तपाईँहरूले हेर्नुभयो भने कहीँ कतै पनि लाइक त्यो नयाँ एक्टर जस्तो देखिँदैन, त्यो आफ्टर रिलिज पनि यो कुरामा भन्न सक्छु तपाईँहरूलाई होइन। अल the best, congratulations हजुरलाई। अनि Basant sir thank you so much विश्वास गर्नुभएकोमा।
आज यहाँसम्मको यो जर्नी आउँदै गर्दाखेरि सबैभन्दा मेन
अहिलेको चाहिँ घर देख्नु त्यही त समस्या के गाइस, तिनीहरू पछि भएपछि
हजुरले गर्दा नै हामी अब आज सबैजना जोडिएका छौँ। धेरै धेरै धन्यवाद। बाहिर बसिकन पनि नेपालमा पनि केही गर्नुपर्छ भनेर आउनुभएको छ। आफै पनि आर्टलाई बुझ्नुहुन्छ, स्क्रिप्ट बुझ्नुहुन्छ। अनि यो सिनेमामा लगभग लगभग तपाईँलाई 30-40% डायलग सरकै छ होइन, डायलग्स पनि सरले आफै लेख्नुहुन्छ। अनि सिनेमाको एकदम राम्रो समझ छ, स्क्रिन प्ले, डायलग, स्टोरी सबैमा एकदम राम्रो पकड छ सरको होइन। अनि काम चाहिँ गरिराख्नु होला सर, गरिराखौँ होइन, सधैँ सधैँ त्यही हो sir. Thank you so much sir, thank you so much sir होइन। यति भन्दै गर्दा अब हजुरहरूको साथ र सपोर्टको आशा राखेको छु मैले। अब सिनेमा हाम्रो काम बनाउने हो भन्दा भने तपाईँलाई इनिसियल डेजमा हरेक मान्छेकोमा पुर्याउने त्यो अभिभार तपाईँहरूले बोक्नु भएको छ होइन। तपाईँहरू काँधमा त्यो जिम्मेवारी छ र तपाईँहरूले त्यो जिम्मेवारी राम्रोसँग पुरा गर्दै पनि आउनु भएको छ र फ्युचरमा पनि अझै राम्रोसँग त्यो जिम्मेवारी पुरा गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। Thank you so much. एकचोटि मैले हामी सबै टिमलाई चाहिँ उहाँहरूको लागि ताली बजाइदिने एकचोटि आग्रह गरेँ। यो चाहिँ तपाईँहरूको लागि, तपाईँहरू जुन किसिमले अहिले विजयजीले भन्नुभएको जस्तै खटिरहनु भएको छ, दौडिरहनु भएको छ र यस्तो व्यस्तताको बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you so much. एकचोटि फेरि सबै टिमलाई धेरै धेरै धन्यवाद। विपिन दाई thank you so much, दुर्गेशजी धेरै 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 धन्यवाद हजुरलाई है। भुवन सर thank you, सबैजनालाई thank you.